नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकले साताको पहिलो कारोबार दिन आइतबार ठूलो छलाङ मारेको छ। सूचक 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको छ, जुन करिब 2900को मनोवैज्ञानिक स्तर नजिक हो। यो वृद्धि 2.67%को हो। आज 14 अर्ब 25 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो उच्च कारोबार र सूचकको वृद्धिले सेयर बजारमा ठूलो उत्साह र लगानीकर्ताहरूको सक्रियता देखिएको छ। आइतबारको कारोबारमा 302 कम्पनीको 2 करोड 91 लाख कित्ताभन्दा बढी सेयर किनबेच भएको छ। आधा दर्जन कम्पनीहरूले सकारात्मक सर्किट ब्रेक 10% वृद्धिको स्तर छोएका छन्। म्युचुअल फन्ड बाहेक बजारका सबै उपसमूहका सूचकहरू हरियाली देखिएका छन्। विशेष गरी उत्पादनमूलक समूहमा सबैभन्दा ठूलो वृद्धि देखिएको छ, जसमा सिमेन्ट कम्पनीहरूको योगदान उल्लेखनीय छ। कारोबार रकममा नेपाल पुनर्बिमा कम्पनी 97 करोड 53 लाख रुपियाँसहित शीर्ष स्थानमा रह्यो। दोस्रो स्थानमा हिमालयन रिइन्सुरेन्स र तेस्रो स्थानमा सिन्धु विकास बैंक रहे। यी कम्पनीहरूको उच्च कारोबारले बजारमा ठूला लगानीकर्ताहरूको सक्रियता झल्काउँछ। बजार विश्लेषकहरूका अनुसार यो वृद्धिको सबैभन्दा ठूलो विशेषता भनेको फन्डामेन्टल आधारभूत रूपमा बलियो कम्पनीहरूको सेयरमा लगानीकर्ताको चासो बढ्नु हो। लामो समयदेखि सुस्त रहेका बीमा कम्पनीहरूको सेयरमा पनि आज उत्साह देखिएको छ। उदाहरणका लागि नेपाल पुनर्बिमा र हिमालयन रिइन्सुरेन्स जस्ता कम्पनीहरूले उच्च कारोबार मात्र होइन, लगानीकर्ताको विश्वास पनि कमाएका छन्। त्यस्तै सिमेन्ट कम्पनीहरूमा पनि कारोबार बढेको छ, जसले उत्पादनमूलक समूहलाई बलियो बनाएको छ। अन्य सेक्टरहरू जस्तै ब्याङ्किङ, जलविद्युत र वित्तीय कम्पनीहरूमा पनि सकारात्मक सङ्केत देखिएको छ। नेप्से सूचकले गत बिहिबार मात्र 2780को मुख्य सपोर्ट लेभल र 2800को मनोवैज्ञानिक रेखा पार गरेको थियो। यो सफलताले बजारमा नयाँ गति थपेको छ। विश्लेषकहरूका अनुसार अब नेप्सेले 3000को स्तरमा पुगेर बेच्ने अवसर दिन सक्नेछ। त्यसपछि सामान्य करेक्सन भएपछि बजार सुपर बुल चरणमा प्रवेश गर्न सक्ने अनुमान कतिपयको छ। पहिले साना लो क्याप कम्पनीका सेयर मात्र बढेकोमा हाल ठुला हाई क्याप कम्पनीहरू, खास गरी ब्याङ्कहरूको सेयर वृद्धि भएको छ। यो परिवर्तनले बजारको आधार बलियो भएको सङ्केत गर्छ। दैनिक कारोबार रकम हाल 14 अर्बमाथि पुगेको छ। यदि यो औसत 15 अर्बभन्दा माथि गयो भने बजारलाई थप बल मिल्ने लगानीकर्ताहरूको विश्वास छ। आइतबारको उच्च कारोबारले यो सम्भावनालाई बलियो बनाएको छ। नेपालको सेयर बजार बढ्नुका पछाडि विभिन्न कारणहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। पहिलो, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षाले बजारमा उत्साह थपेको छ, जस अन्तर्गत असल कर्जाको प्रोभिजन दर घटाइएको छ। यसले ब्याङ्कहरूलाई सेयर धितो कर्जा दिन सहज बनाएको छ। दोस्रो, गभर्नर महाप्रसाद अधिकारीको बहिर्गमनलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्, किनभने उनको नीतिलाई बजार मैत्री मानिएको थिएन। तेस्रो, नयाँ स्टक एक्सचेन्ज र डेरिभेटिभ प्रोडक्ट्स थपिने अपेक्षाले लगानीकर्ताहरूलाई थप आकर्षित गरेको छ। चौथो, ब्याङ्कहरूले सस्तो ब्याजदरमा सेयर धितो कर्जा उपलब्ध गराइरहेका छन्, जसले ठूला लगानीकर्ताहरूलाई बजारमा लगानी बढाउन प्रोत्साहित गरेको छ। पाँचौँ, ब्याङ्किङ प्रणालीमा अधिक तरलता र मुद्दती निक्षेपमा कम ब्याजदरका कारण म्युचुअल फन्ड, बीमा कम्पनी लगायत संस्थागत लगानीकर्ताहरूले सेयर बजारमा लगानी केन्द्रित गरेका छन्। छैटौँ, अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिन थालेका छन्, जसले कम्पनीहरूको मुनाफा र लाभांश क्षमता बढ्ने अपेक्षा गरिएको छ। आपूर्ति कम गरेको छ, जसका कारण नेप्से सूचक माथि चढेको विश्लेषण गर्न सकिन्छ। यसका अलावा कम्पनीहरूको मुनाफा बढ्ने र लाभांश क्षमता विस्तार हुने अपेक्षाले लगानीकर्ताहरू उत्साहित छन्। लामो समयको गिरावटले सेयरको भाव सस्तो भएको छ, जसले अहिले लगानीको राम्रो अवसर सिर्जना गरेको विश्लेषण समेत भइरहेको छ। लगानीकर्ताहरूले बलियो वित्तीय सूचक भएका र लाभांश क्षमता राम्रा कम्पनीहरूमा केन्द्रित भएर लगानी गर्दा जोखिम कम हुने देखिन्छ। यस्तो रणनीतिले बजारको अस्थिरताबाट बच्न सहयोग गर्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकको प्राविधिक चार्टले हाल बलियो बुलिस ट्रेन्ड देखाउँछ। सूचक 2890.28मा बन्द भएको छ, जुन 75.24 अङ्क 2.67%ले वृद्धि भएको हो। 14.25 अर्बको उच्च भोल्युमले यो गतिको शक्ति पुष्टि गर्छ। चार्टमा उकालो हरियो ट्रेन्ड लाइनले हायर हाई र हायर लो जोड्छ, जसले बुलिस गति सङ्केत गर्छ। 2780को प्रमुख सपोर्ट र 2800को मनोवैज्ञानिक प्रतिरोध पार भइसकेको छ, जसले बजारको गति बढाएको हो। अब बजार 3023को लेभलमा सहजै पुग्ने अनुमान गरिएको छ। तर कतिपय विश्लेषकले भने तत्कालीन प्रतिरोध 2900 र 2920 वरिपरि छ, जुन 3000तिर पुग्न ठूलो बाधा हुन सक्ने चेतावनी दिएका छन्। क्यान्डलस्टिक प्याटर्नले बलियो किनबेच दबाव देखाउँछ र भोल्युमले बुलिस गतिको निरन्तरता समर्थन गर्छ। प्राविधिक सङ्केतले थप उकालो सम्भावना देखाउँछ।